नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपाका सांसद वर्षमान पुनलाई कार्यक्रममा निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे यहाँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् राख्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। रासोपा नेतृत्वको सरकारले पहिलो पटक आगामी आर्थिक वर्षका लागि 21 खर्ब 34 अर्बभन्दा बढीको घाटाको बजेट सार्वजनिक गरेको छ। अनुमानको तुलनामा 25% भन्दा बढीले वृद्धि गरिएको भनिएको छ यो बजेट र बजेटमा खर्चको तुलनामा आम्दानीको स्रोत कम हुँदा 6.5 खर्ब रुपियाँभन्दा बढीको घाटा देखिएको छ। यसका लागि सरकारले वैदेशिक ऋणबाट 247 अर्ब 28 करोड रुपियाँ परिचालन गर्ने लक्ष्य लिएको छ। राजस्व र वैदेशिक सहायताबाट अपुग हुने बाँकी रकम आन्तरिक ऋणबाट उठाउने पनि भनिएको छ। यो धरातलमा आएको बजेटका विषयमा मिश्रित प्रतिक्रियाहरू पनि आइरहेका छन्। यिनै सन्दर्भमा छलफल गर्न मसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री वर्षमान पुन। माननीयज्यू
हजुर हजुर,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार,
अब आज चाहिँ यहाँसँग मैले नेकपाको सांसद भन्दा पनि पूर्व अर्थमन्त्रीको हिसाबमा चाहिँ अलि बढी संवादलाई केन्द्रित गर्दैछु। तसर्थ यहाँले पनि यो अर्थतन्त्रको धरातलमा टेकेरै प्रतिक्रिया दिनुहोला, होइन?
धन्यवाद। हुन्छ।
सबभन्दा सुरुमा चाहिँ अब योजना आयोगले तोकेको सिलिङलाई उछिन्ने प्रवृत्ति त यो सरकारका पालामा मात्रै होइन, अघिल्लो सरकारहरूले पनि स्वयं यहाँ नै अर्थमन्त्री हुँदा पनि त्यसरी बजेट ल्याइएको थियो। यसरी ल्याउनु पर्ने बाध्यता के हो हाम्रो खासमा चाहिँ?
सामान्यतया स्रोत अनुमान गर्दा, सिलिङ निर्धारण गर्दा अलिक कन्जर्भेटिभ ढङ्गले नै गरिएको हुन्छ एकातिर।
हजुर।
अर्कोतिर सरकारका केही प्राथमिकताका विशेष फ्ल्यागसिप प्रोजेक्टहरू त्यसमा अनुमान गरिएको हुँदैन। त्यसमा सामान्यतया सिलिङ निर्धारण गर्दा जति बजेट छ गत वर्षको वास्तविक अनुमान, त्यसमा 10% हाराहारीको थपेर वितरण गरिन्छ। अरू केही नयाँ कार्यक्रमहरू गर्नुपर्दा अलिकति बढाउने चलन छ। त तपाईँले भन्न खोज्नुभयो अहिले पहिले नै मैले ठुलो भयो, आकार बढी भयो भन्छु भनेर यो प्रश्न जस्तो लाग्यो।
होइन होइन।
अहिले चाहिँ त्यो अलि अस्वाभाविक रूपले बढेको छ। मेरो आफ्नै टाइममा पनि थोरै बढेको थियो केही नयाँ कार्यक्रमहरू गर्नको लागि।
हजुर,
यसपटक चाहिँ अलि बढी नै आकार ठुलो गरिएको छ।
भनेको स्रोत जुट्नेमा तपाईँ त्यति ढुक्क देखिनुहुन्न।
निकै असम्भव देखिन्छ, निकै असम्भव कि उहाँ आफैले पनि 14 खर्बको चाहिँ आन्तरिक स्रोतबाट राजस्व उठाउने कुरा गर्नुभएको छ।
हजुर।
अनि बजेट चाहिँ प्रस्तुत गर्नुभएको छ 21.5 खर्ब जति। भन्न चाहिँ यसैमै देखिन्छ 6-7 खर्ब चाहिँ, 7 खर्बभन्दा बढी त यसै पनि डिफिसिट छ नि त, कम देखिन्छ। त्यो पुरा गर्नलाई आन्तरिक ऋण बढी उठाउने कुरा गर्नुभएको छ। स्वाभाविक रूपले यो चाहिँ निकै ठुलो जनादेशबाट, निकै ठुलो अपेक्षाबाट आएको सरकार हो। अर्थमन्त्रीजीले सुरुमै के भन्नुभएको छ, अप्रतिगम्य परिवर्तन भनेपछि त्यस्तो ठुलो परिवर्तनको कुरा गर्नुभएको छ। त्यसो गरिराख्दा उहाँले आकाङ्क्षा ठुलो राख्नु भएको छ, नराम्रो पनि होइन, तर चाहिँ यति धेरै ठुलो राख्नु हो कि त्यो धेरै नै मनोगत हुने खालको देखिन्छ।
भन्नुको मतलब चाहिँ अब यो मध्यावधि समीक्षा मार्फत यसको साइज घट्ने भन्ने यहाँको बुझाइ छ।
निश्चय पनि सामान्य मध्यावधि समीक्षामा घट्छ नै, तर यसपटक त धेरै नै घट्ने देखिन्छ।
त्यो
उहाँ आफै विद्वान अर्थमन्त्री हो, सिस्टममा काम गरेको अर्थमन्त्री पनि हो। सायद यसमा धेरै नै प्रधानमन्त्री लगायत अरू नेताहरूको हुटहुटीले, दबाबले काम गरे जस्तो लाग्छ। 25 खर्बको बजेट ल्याउनलाई दबाब छ अरे प्रधानमन्त्रीको, अरू नेताहरूको भन्ने पनि सुनिन्थ्यो, त्यसो विश्वास थियो।
बाहिर आइराखेका थियो त्यस्ता खबरहरू हो।
तर हो त्यस्तै त्यस्तै अलि दबाबमा ल्याएको जस्तो अर्थमन्त्री त आफैले त अनुमान छ यो अलिक ठुलो भयो, धेरै स्वेलिङ भयो, धेरै यो फुल्यो भन्ने त उहाँलाई पनि थाहा छ जस्तो लाग्छ है मलाई यो सबै हेर्दा।
अब यो सबै कुराहरू भइरहँदाखेरि हामीले प्रतिक्रिया पनि लिएका थियौँ। केही अर्थविद, केही व्यवसायीहरूको चाहिँ तर्क के सुनियो भने अब यो सरकारसँग स्पष्ट बहुमत छ, काम गर्नलाई सहज छ, त्यो हिसाबले गर्दाखेरि अहिले हामीले चाहिँ यो बजेट कार्यान्वयन हुँदैन कि भन्ने कोणबाट भन्दा पनि कार्यान्वयन हुन्छ भनेर विश्वास गर्न सकिने आधारहरू पनि छन् त भनेर भन्छन्। त्यसलाई चाहिँ कसरी बुझ्ने?
हो, मैले हिजो सुरु प्रतिक्रिया दिँदा पनि प्रारम्भिक प्रतिक्रियामा पनि भने अहिले यो सरकारको पहिलो बजेट हो, ठुलो जनादेश पाएको छ, यसलाई अलिकति शङ्काको लाभ पनि दिउँ। हामीले सरसर्ती हेर्दा विगतका ट्रेन्ड हेर्दा र अहिले हेर्दा चाहिँ निकै आकार ठुलो भयो, यो अलि सुन्निएको छ।
हजुर।
विगतमा हामीलाई आरोप लगाएको थियो अलि बढी वितरणमुखी छ भन्दा भन्दै पनि वितरणमुखी नै भयो, एकदम असम्भव कार्यक्रमहरू पनि राखेको छ। पढिराख्दा सुनिराख्दा एकदम आकर्षक पनि देखिन्छ। त्यसो गर्दा चाहिँ यो चाहिँ सम्भव देखिन्न कार्यान्वयन हुने, स्रोत जुटाउन पनि सम्भव देखिन्न, कार्यान्वयन गर्न पनि सम्भव देखिन्न। यो हाम्रो आफ्नो प्रतिक्रिया, आफ्नो पोजिसन हो। तर फेरि शङ्काको लाभ पनि दिउँ भनेर मैले भनेको छु। तपाईँसँग पनि मैले भनेको कुरा शङ्काको लाभ दिउँ। र म आफै फेरि 2 वर्ष अगाडि बजेट प्रस्तुत गर्दा अघि सारेका महत्त्वपूर्ण कार्यक्रमहरू यो समेटेको हुनाले म केही कुराहरूमा त फेरि खुसी छु। गण्डकी त्रिभुज भन्थ्यौँ, अहिले चतुर्भुज। कर्णालीमा के अरे यो उसको जडीबुटीको हब बनाउने कर्णाली प्रदेशलाई भन्दा अहिले कर्णाली चतुर्भुजको ल्याउनु भएको छ। त्यसै गरी खास गरी धार्मिक पर्यटनको केन्द्र बनाउने सुदूरपश्चिमलाई भनेको अहिले विभिन्न धार्मिक केन्द्र जोडेर त्यहाँ एउटा चतुर्भुज प्रस्तुत गर्नुभएको छ। मधेसलाई चाहिँ कृषिजन्य उत्पादनमा को एउटा केन्द्र बनाउने त्यतिखेर मैले भिजनहरू अगाडि सारेको थियो, अहिले उहाँले मधेस बनाउने त्यस्तै भनेर राख्नु भएको छ। यो चाहिँ फेरि राम्रो कुरा हुन्। कार्यान्वयन गर्नलाई बजेटहरू त देखिन्न, त्यतिखेर मैले के बजेट पनि राखेको थिएँ। त्यसो गर्दा यसमा पक्का पनि केही ग्रोथ सेन्टरहरू सबै एकैसाथ विकास गर्न सकिँदैन। केही ठाउँ जस्तै काठमाडौँ एउटा ठुलो ग्रोथ सेन्टर हो, पोखरा हो, भैरवा बुटोल हो, चितवन हो, यही केन्द्रहरूलाई जोडेर सुरुमा विकास गर्ने, त्यही मोडलहरू विस्तार गर्ने, सातै प्रदेशमा पनि त्यस्तै खास खास वस्तु या सेवा उत्पादनको केन्द्रहरू बनाएर आर्थिक वृद्धिलाई तीव्र गर्ने अवधारणा त्यतिखेर म आफै अर्थमन्त्री हुँदा पनि अघि सारेको, अहिले अर्थमन्त्रीले पनि त्यही वरिपरि सार्नु भएमा खुसी लागेको छ। अरू चाहिँ नवपरिवर्तनमा कैयौँ कुरा फेरि यसो उहाँलाई अलि नयाँ शक्ति भन्नुभएको छ आफूहरूलाई। त्यसो गर्दा पुराना कार्यक्रमहरू, राम्रा कार्यक्रमलाई अगाडि सार्दा पनि अलि लाज लागेको, अप्ठ्यारो भएको जस्तो देखिने कि नवप्रवर्तनमा विगतमा 1% चाहिँ उसमा पुँजीगत खर्चको चाहिँ 1% छुट्याइन्थ्यो, यसपटक पनि छ, त्यसलाई निरन्तरता गरेको छु भन्न अप्ठ्यारो मानेर मैले व्यवस्था गरेको छु भन्दा निकै ताली लाग्यो। नयाँ मान्यज्यूहरूलाई त एकदम नयाँ आयो जस्तो, तर यो त पहिलेकै कार्यक्रमलाई निरन्तरता दिएको हो। त्यस्तै धेरै कुराहरू निरन्तरता छन्, त्यो निरन्तरता दिनु पर्थ्यो पनि, त्यो कुराहरू फेरि हामी अब अहिलेको वास्तविकता उहाँले स्वीकार गर्नुभएको छ भन्ने लाग्छ। स्थापित पार्टीहरूले निकै ठुलो ऋणको भार बोकाए देशलाई भन्नुहुन्थ्यो, अहिले झन् त्योभन्दा धेरै गुणा ऋण लिने, आन्तरिक र बाह्य ऋण लिने यहाँ प्रस्ताव गर्नुभएको छ। त्यसो गर्दा यथार्थ स्वीकार्नु भएको जस्तो मलाई लाग्छ कि कैयौँ कार्यक्रम निरन्तरता गरिराख्दा, कैयौँ कुराहरूलाई स्वीकार गरिराख्दा, नयाँ भन्दै पुरानै कार्यक्रम या कैयौँ नीतिहरू लिँदा चाहिँ नेपालको अर्थतन्त्र, नेपालको चाहिँ आर्थिक संरचनाका यथार्थहरू स्वीकार गरेर त्यसमा टेकेर अलि महत्त्वाकांक्षी ढङ्गले अगाडि जान खोज्नु भएको देखिन्छ। त्यसलाई नराम्रो भन्नु हुँदैन अहिले, किनभने 5 वर्षको स्पष्ट म्यान्डेट पाएको सरकारले केही कोसिस गर्नु जरुरी थियो, त्यो चाहिँ स्वाभाविक पनि हो।
हुन त अब हाम्रो जुन स्रोतको अवस्था छ त्यो स्रोतको अवस्था हेर्दाखेरि ऋण नलिकन जुनसुकै अर्थमन्त्री आए पनि, जुनसुकै सरकार आए पनि बजेट बनाउन सक्ने अवस्था देखिँदैन। यो हाम्रो बाध्यता पनि होला। तर सँगसँगै कति भोल्युममा लिने र कति आकारको बनाउने भन्ने कुरामा चाहिँ फेरि सरकारको आफ्नो इन्ट्रेस्ट र लोक रिझाइ कति गर्ने भन्ने पनि होला। जे जस्तो भए पनि तथ्य र आधारमा जे जस्तो देखिए तापनि अहिले पछिल्लो समय यो निजी क्षेत्रको जुन मनोबल खस्किराखेको छ, त्यो खस्कदो मनोबल र बजारको शिथिलतालाई चाहिँ यो बजेटले सकारात्मक सन्देश दियो भनेर व्यवसाय उत्साहित भएको देखिन्छ, व्यवसायलाई चाहिँ रेड कार्पेट नै ओछ्याएको देखिन्छ। तपाईँलाई त्यसो लाग्छ?
व्यवसाय खास गरी मध्यम वर्ग र उच्च वर्गलाई प्राथमिकता दिएर लिएको बजेट देखिन्छ। यो भुइँ तहकाहरूको लागि चाहिँ केही छैन। खास गरी यहाँ बेरोजगारीको समस्या हो।
हजुर।
रोजगारीको लागि रोजगारी सिर्जना गर्ने, त्यसै गरी स्वरोजगार बनाउने कार्यक्रमहरू छैन। त्यसमा राज्यले केही कुराहरूमा नेतृत्व गर्नुपर्छ। विगतमा युवा स्वरोजगार या अरू स्टार्टअपका अलि महत्वाकांक्षी कार्यक्रमहरू आउँथ्यो, यसपटक त्यो भएन। त्यसै किसानका, मजदुरका, सुकुम्बासीका यस्ता कुराहरू जो सामाजिक न्यायको कोणबाट पनि र ठुलो सङ्ख्यामा गरिबीको रेखामुनि 20% जनता अहिले पनि गरिबीको रेखामुनि छ, देशलाई माथि उठाउनलाई के कार्यक्रम हुनुपर्थ्यो त्यो छैन। यसरी हेर्दा मध्यम वर्ग र उच्च वर्ग केन्द्रित बजेट भन्नुपर्ने हुन्छ। यसको मुख्य थिम भनौँ, यसको मुख्य ध्यान त्यसमा छ। एउटा अर्को कुरो के देखिन्छ भने यसमा मध्यम वर्गमा पनि खास खासहरूलाई फेरि अथवा चाहिँ उच्च वर्गमा पनि खास क्षेत्रलाई मात्रै अलि प्राथमिकता दिन खोजेको देखिन्छ। जस्तै अहिले हामी बढी चाहिँ बाहिरबाट आयातित पेट्रोलियम पदार्थमा निर्भर छौँ।
हजुर।
त्यसो गर्दा चाहिँ हामीले खाना पकाउनलाई इन्डक्सनलाई प्राथमिकता दिँदै आएका थियौँ। इन्डक्सन चलाउनको लागि 150 100देखि 150 युनिटसम्मको विद्युतलाई हामी सहुलियत गरेका थियौँ विगतमा। यसपटक 50 युनिटदेखि नै भ्याट लगाइदिइसकेपछि, 50 युनिट माथिकोलाई भ्याट लगाएपछि इन्डक्सन लगायतका उसमा चाहिँ खाने पकाउने चाहिँ उपकरण प्रयोगमा चाहिँ यसले चाहिँ बाधा गर्ने देखिन्छ। त्यसै गरी हामी पेट्रोलियम प्रडक्ट त खरबौँ खरब आयात गर्छौँ, त्यसलाई निरुत्साहित गर्दै हामी हाम्रै उत्पादन जलविद्युतलाई प्रोत्साहन गर्ने आन्तरिक बजार व्यवस्थापनको सुधारको लागि हामी इभी गाडीहरू, इलेक्ट्रिक भेहिकलहरूलाई प्रोत्साहन गरेको। यसबाट इलेक्ट्रिक भेहिकलमा एकदम महँगो कर लगाउनु भएको छ। यसो हेर्दा हामी आफ्नो उत्पादनलाई प्रवर्धन गर्ने भन्दा पनि अलिक अर्को दिशातिर हिँडेको जस्तो किन हो, अर्थमन्त्रीले बुझ्दा बुझ्दै पनि यो गर्नुभयो, यसलाई मलाई आश्चर्य लागेको छ। त्यसै गरी चाहिँ यहाँ भ्याटको सिङ्गल दर अथवा दुईटा दर थियो भनौँ, एउटा जिरो, पुरै भ्याट जिरो गर्ने, छुट गर्ने, एउटा चाहिँ कस्तो थियो भने 13% थियो। यसपटक चाहिँ यो खास गरी विद्युतमा र अरू केही आइटममा 5% भन्दा बहुदरमा जानुभयो। एकातिर यहाँ बहुदरको लागि अध्ययन गर्छु भनेर समिति बनाउने प्रस्ताव गर्नुभएको छ, अर्कोतिर यहाँ चाहिँ 5% र 13% भन्दा चाहिँ यो अलिक उहाँ आफै कन्फ्युज भएको जस्तो या चाहिँ डबल स्ट्यान्डर्ड जस्तो देखिन्छ। यो सबै हेर्दा कस्तो देखिन्छ भने अर्कोतिर चाहिँ विगतमा ठ्याक्कै हामीले आफ्नो भू अवस्थितिले नवयुवाहरूलाई र आकर्षित गर्नलाई पनि रोजगार गर्नलाई पनि IT सेवामा विस्तार गर्ने कुरा, छुट दिने कुरा राम्रो थियो। त्यो कुरोलाई चाहिँ अहिले पनि स्वागत योग्य नै छ। अलि बढी नै महत्त्वाकांक्षी एआईसम्मका कुराहरू यहाँ गर्नुभएको छ, उत्पादनका कुरा, त्यो राम्रै कुरा हो। त्यसमा कर छुटहरू पनि छन्, ठिकै छ यो कुराहरू चाहिँ।
समग्रमा हेर्दाखेरि आशावादी देख्यौँ कि अहिले तत्काल हामी निराशा बनाउँछ? जस्तो यहाँले 20% जो भुइँ मान्छे छन् बजेटले त्यो 20% त्यो वर्गलाई चाहिँ उपेक्षा गरिराखेको छ भनिरहँदाखेरि के गरौँ हामी? आशावादी हुन सक्ने ठाउँ चाहिँ देखिन्छन्?
अहिले शङ्काको लाभ दिनुपर्छ। तल्लो वर्गलाई हेरेन, भुइँ मान्छेलाई हेरेन, त्यो अहिले भन्न सकिन्छ। मध्यम वर्गको लागि आशा गर्ने कुरा छ, आकर्षक कार्यक्रमहरू छन्, तर त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ, कार्यान्वयनमा जोड गर्न जरुरी छ, कार्यान्वयनमा चाहिँ दक्षता देखाउनु जरुरी छ।
हजुर। हजुर। अब सुशासन र सेवा प्रशासन, यो सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै सुधार गर्नलाई चाहिँ केही समयदेखि नबढेको जुन कर्मचारीको तलब थियो त्यो तलब बढेको छ, तलब वृद्धि भएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ अब यो अहिलेको हाम्रो अवस्थामा?
यो चाहिँ राम्रो कुरा हो। राम्रो कानुनले के भन्छ भने हरेक 2 वर्षमा नियमित तलब बढ्ने व्यवस्था गरेको छ, तर अहिले 4 वर्ष भयो।
हो।
चारवटा बजेट आउँदा चाहिँ विगत 3 वर्षमा सामान्य चाहिँ महँगी भत्ताहरू यस्तै विशेष भत्ताहरू के के बढाउँथ्यो, स्रोतको कमीले गर्दा यसपल्ट आँटेरै अलि बढाउनु भएको छ। त्यो पनि फेरि अलि ऋण निकालेर घिउ खाने जस्तो त भयो। आफ्नो स्रोत चाहिँ एकदम सीमित हुँदै जाने, ऋण लिएर चाहिँ ऊ चाहिँ वितरण गर्ने जस्तो भयो। तैपनि अहिले कर्मचारीहरूलाई प्रोत्साहित गर्नै पर्थ्यो। जति महँगी बढेको थियो विगत 2 वर्ष अगाडि नै न्यूनतम तलब बढ्नु पर्थ्यो, बढेको थिएन, अहिले ठिकै भएको छ।
अब
त्यसले एकातिर सुशासन कायम गर्नलाई योगदान पुगोस् भन्ने नै मेरो अपेक्षा छ कि यता तलब पनि बढ्दै गर्ने, फेरि चाहिँ भ्रष्टाचार, अनियमितता, ह्याङ्की भइराख्यो भने त त्यो
त्यो चाहिँ गर्नु भएन। अनि सँगसँगै जस्तो यो सामाजिक सुरक्षाको विषयमा पनि सरकारले खासै चलाएन, यो वृद्ध भत्ताहरूलाई पनि निरन्तरता दिएको छ। यसमा चाहिँ पुनरावलोकन गर्नुपर्ने भन्ने कुराहरू पनि आइरहेको थियो। कतिपय सामाजिक सुरक्षाहरू चाहिँ हुने खाने वर्गलाई त्यो आवश्यक नभएकोमा पनि त्यो गोलमटोल रूपमा सबैलाई एकनास जाँदाखेरि त्यसलाई अध्ययन गरेर चाहिँ त्यसको पुनरावलोकन गरेको भए हुन्थ्यो भन्ने सुझाव पनि थिए। यसलाई गोलमटोल फेरि त्यसलाई निरन्तरता दिएकोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसमा सामाजिक सुरक्षा भत्ता चाहिँ एकदम जरुरी आवश्यकलाई नागरिकलाई दिने भन्ने हो सोच, त्यो ठिकै छ। त्यसमा त्यसो गर्दा नसक्नेलाई दिने, सक्नेहरूले त्याग्ने भनेर स्वैच्छिक गर्नुभएको छ। विगत 2-3 वर्ष अगाडि पनि एउटा बजेटमा त्यो कार्यक्रम घोषणा थियो, तर कार्यान्वयन भएन।
हजुर।
त्यसो गर्दा यसमा अध्ययन नै गरेर कानुनी व्यवस्थै गरेर त्यतातिर जानु पर्थ्यो। त्यसो गर्दा अहिलेकोमा बरु चाहिँ एकदम निधि जो नभई नहुने जरुरीवालालाई अलि बढाइदिने, जरुरी नभएकोलाई रोक्ने हुनुपर्थ्यो।
हो हो।
यो व्यक्तिगत प्रोत्साहन विगतमा पनि कोसिस भएको हो, यो त्यति सफल होला जस्तो लाग्दैन मलाई।
अनि सँगसँगै अर्को कुरा चाहिँ जुन यो व्यक्तिगत आय करको स्ल्याब बढाएर 10 लाख पुर्याउँदा सहरी क्षेत्रमा काम गर्ने मध्यम वर्गलाई जुन राहत दिन्छ, अब त्यो वर्गलाई चाहिँ बजेटले खुसी बनाउने भयो होइन?
त्यो त खुसीकै कुरा हो। अहिले 6 लाखसम्मको थियो 1% दायरा, अहिले 10 लाख पुगेको छ। 10 लाखसम्मलाई 1% मात्रै लाग्ने भनेको छ। अर्कोतिर मध्यम वर्गको लागि खुसी के छ भने विगतमा 39% सम्म पनि ऊ थियो चाहिँ व्यक्तिगत आयकर थियो, अहिले त्यसलाई चाहिँ 10% समग्रमा 10% घटाइदिनु भएको छ। 39%को अधिकतम स्ल्याबमा 29% भएको छ। त्यो सबैको लागि खुसीकै कुरा हो। मात्रै त्यो चाहिँ अलिक स्रोत जुटाएर तल्लो वर्गलाई पनि खुसी पार्नु पर्थ्यो, तल्लो वर्गमा अलिक केन्द्रित हुनु पर्थ्यो, त्यो भएन भन्ने मेरो आलोचना।
भनेको माथिबाट हेर्दाखेरि तलका जनता नदेखि जस्तो देखियो।
त्यसो देखियो।
अनि सरकारले यो राष्ट्रिय दलहरूलाई अनुदान दिने पनि भनेको छ, यसमा चाहिँ तपाईँको राय के छ?
यसमा चाहिँ दिने भन्दा पनि अध्ययन गर्ने, बहस गराउने भन्ने छ। विगत मैले आफूले बजेट तयार गर्दा पनि धेरै पक्षसँग छलफल गराएको थिएँ। यसमा चाहिँ एउटा पोइन्टमा गएर दिनुपर्छ र पार्टीहरूलाई सुशासनको कसीमा राम्रोसँग जाँच्नुपर्छ। त्यसको लागि बरु चाहिँ स्टेट फन्डिङ गर्ने, राष्ट्रिय दलहरूलाई न्यूनतम पार्टीहरू कार्यालयहरू सञ्चालन गर्नलाई दिने रकम त्यो एकदम पारदर्शी ढङ्गले गर्ने, अरू बाँकी चाहिँ दायाँ बायाँबाट सहयोग उठाउने, अरू गर्ने कुरा रोक्ने भन्ने सही नै कुरा हो। तर अब त्यो अहिले छलफल गर्ने साझा धारणा बनाउने मात्रै आएको हुनाले त्यस सम्बन्धी उहाँ अझै स्पष्ट दृष्टिकोण बनाएको देखिँदैन।
तपाईँ पक्ष कि विपक्षमा यसमा? तपाईँ पक्ष कि विपक्ष?
पक्ष ठिकै छ, यसले राम्रै सुशासन कायम गर्छ, पार्टीहरूलाई पारदर्शिता कायम गर्छ, पार्टीहरूमा इमान्दारिता, पारदर्शिता र
त्यसो गर्दाखेरि पार्टीहरूले पनि अपारदर्शी तवरले स्रोतको जोहो गर्नु नपर्ने होइन?
नपर्ने अवस्था हुन्छ।
हजुर। अब अर्को
र यसमा चाहिँ डर के हुन्छ भने डर चाहिँ जहिले पनि पार्टीहरूलाई चाहिँ अलोकप्रिय हुने, जनताले खाए लुटे यसो गरे भनिराख्ने, झन् त्यसमा पनि अब सीमित आफ्नो कर, जनताको करलाई त्यो स्रोत पनि पार्टी सञ्चालन लगाउने भन्दा कहीँ न कहीँ जनगुनासो आउँछ कि भन्ने र अलिकति राम्रो छलफल गरेर जनतालाई अवेर गरेर यसले के फाइदा दिन्छ भनेर यसमा जानुपर्ने हुन्छ, जानुपर्ने।
बुझाएर त्यो अनुदान दिँदा सहज हुन्छ। अनि सँगसँगै यो निजी विद्यालय र चाहिँ तपाईँको अस्पतालबाट 3% कर उठाउने भनिएको छ। यो त हामीले पहिला पनि 5% कर लिने भनिएको थियो होइन? त्यो सफल नभएको अवस्थामा फेरि यो 3% कर उठाउने भनिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
विगतमा यसमा शिक्षा सेवा शुल्कदेखि विभिन्न नाममा स्वास्थ्यका सेवा शुल्कका कुराहरू गरिएको थियो।
यसपटक यतातिर मध्यम वर्गलाई तलब बढाएर या अरू ठाउँमा छुट दिएर फेरि यतातिरबाट अलिकति कस्न खोजेको देखिन्छ। त्यसले एउटा ठिकै ब्यालेन्स गर्छ, किनभने अलि मध्यम वर्ग नै हो नि त प्राइभेटमा हस्पिटलमा प्राइभेट स्कुलमा जाने, त्यसो गरेर त्यसले ब्यालेन्स नै गर्छ। यतातिर अलिकति सहुलियत पाएको छ, उतातिर थोरै कर लाउने ठिकै हो, तर अब यो कार्यान्वयन कसरी हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
मैले एकैछिन रोकेँ बानाज्यू यहाँलाई, हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि म श्रोताका प्रश्न र जिज्ञासाहरू पनि यहाँ आइरहेको छ, ती पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराख्न मैले यहाँलाई आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले पूर्व अर्थमन्त्री वर्षमान पुनसँग छलफल गरिएको छु। वर्षमानज्यू,
हजुर हजुर, धन्यवाद सर।
फेरि पनि स्वागत छ यहाँलाई। अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। संक्षेपमा मैले जवाफको अपेक्षा पनि राखेँ यहाँबाट। सबभन्दा सुरुमा चाहिँ बालकोट भक्तपुरबाट रुद्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, नेपालमा बजेटको घोषणा राम्रो हुने तर कार्यान्वयन चाहिँ सधैँ फितलो हुने गरेको छ, तपाईँ स्वयं यसको भुक्तभोगी पनि हुनुहुन्छ, कारण के होला भनेर सोध्नुहुन्छ।
यसमा चाहिँ अलिकति सुरुमा महत्त्वाकांक्षी हुने, पछि त्यो नपुग्ने एउटा, अर्कोतिर हाम्रो कस्तो हुन्छ कहिलेकाहीँ स्रोत नपुग्दा त्यसलाई अलिकति चाहिँ सङ्कुचन हुन्छ कार्यान्वयनमा। अर्को कुरा चाहिँ हाम्रो संरचना कमजोर छ, खर्च गर्ने संरचनाहरू कमजोर छ, त्यसैले तिनै क्षेत्रमा अहिलेको अर्थमन्त्रीले मेहनत गर्नुपर्ने देखिन्छ।
मेहनत गर्दाखेरि यो जुन गुनासो थियो त्यो गुनासो सम्बोधन हुँदै जाला होइन?
निश्चय पनि।
अर्को प्रश्न छ, कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, यो सुस्त रहेको राजस्व असुलीको लक्ष्य पूरा गर्न यो बजेट कति व्यवहारिक देख्नुहुन्छ भनेर सोध्नुहुन्छ।
निकै गाह्रो छ यो त, निकै गाह्रो छ। 14 खर्ब प्लस उहाँले चाहिँ राजस्व अनुमान गर्नुभएको छ, त्यो सम्भव देखिँदैन, अहिलेकै अवस्थामा देखिँदैन।
हजुर।
राष्ट्र प्रशासन सुधार गर्छु, अरू सुशासनका कामहरू गर्छु भन्नुभएको छ, तर पनि गाह्रो देखिन्छ अहिले।
श्याम खतिवड़ाले सोध्नुहुन्छ, इनरुवा सुनसरीबाट, अहिलेको बजेटले बैङ्कमा रहेको तरलतालाई चलायमान बनाउन जोड दिएको छ, अब त्यो बैङ्कमा रहेको पैसा चाहिँ उत्पादन र रोजगारीको अवसर सिर्जना हुने गरी खर्च हुने सम्भावना कतिको देख्नुहुन्छ?
अलिकति त्यहाँनिर विरोधाभासी छ। अलि मध्यम वर्गलाई उच्च वर्गलाई प्राथमिकता दिएर करका दरहरूमा पनि हेरफेर गरेर प्रोत्साहन गरेर चाहिँ निजी क्षेत्रलाई प्रवर्धन गर्न खोज्नु भएको छ, जसले ब्याङ्कमा रहेको तरलता खर्च हुने या चाहिँ लगानी हुने देखिन्छ। तर अर्कोतिर सरकारले 4 खर्बभन्दा बढी म आफै ऋण दिन्छु भनेपछि त्यो सङ्कुचन हुन्छ कि ऋण निजी क्षेत्रले पाउँदैन कि भन्ने यसमा शङ्का देखिएको छ।
अर्को प्रश्न छ, झापा कमलबाट रमेश लिम्बू, उहाँ सोध्नुहुन्छ, कृषि, ऊर्जा र सूचना प्रविधि आइटीमा जोड दिने भनिएको छ, अब त्यसो गरियो भने चाहिँ युवा पलायन रोक्न र उत्पादनमुखी अर्थतन्त्र बनाउनमा सहयोग पुग्ला नि भनेर सोध्नुहुन्छ।
खास गरी IT सेवालाई विस्तार गर्नुपर्छ, त्यसलाई चाहिँ निर्यातमा जोड गर्नुपर्छ भनेर 2 वर्ष अगाडिको बजेटमा अलि बढी नै महत्त्वाकांक्षी कार्यक्रम ल्याएको थिए। 10 वर्षमा 30 खर्ब बराबरको IT सेवा निर्यात गर्ने, 10 लाख प्रत्यक्ष र 15 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने कुरा गरेको थिएँ। त्यो सम्भव छ। त्यो खालको पूर्वाधार बनाउँदा प्रोत्साहन गर्दा अहिले त्यसमा टेकेर अर्थमन्त्रीले महत्त्वाकांक्षी कार्यक्रमहरू घोषणा गर्नुभएको छ, त्यो सफल होस्, जसले युवाहरू, नवयुवाहरू देशभित्रै रहन सकोस् भन्ने मेरो पनि व्यक्तिगत अपेक्षा हो। यो कुरा चाहिँ हामीलाई न समुद्र चाहिने न कसैको चाहिँ हामी बन्दरगाह चाहिने, त्यो गर्दा हाम्रो भू अवस्थितिले गर्न सक्ने काम हो।
हो।
यसमा हामीले प्रोत्साहन गर्नै पर्छ सरकारलाई, अर्थमन्त्रीलाई। मेरो शुभेच्छा पनि छ यो कुरामा। कृषिमा चाहिँ उहाँको जोड छैन खासै। कृषिमा मलमा अलिकति अनुदान बढाएको बाहेक कृषि क्षेत्रलाई खासै प्रोत्साहन छैन। 2/3 जनता रहेको क्षेत्र कृषि हो, त्यसमा नयाँ कार्यक्रमहरू, प्रोत्साहन कार्यक्रम खासै देखिँदैन।
अनि फेरि यो 2 करोडसम्म लगानी गर्ने किसानलाई 40% अनुदान दिइने विषयलाई चाहिँ कसरी बुझ्ने?
होइन, 2 करोडसम्मको लगानी गर्ने किसान त एकदम सीमित, 1% पनि हुँदैन नि त। त्यसो त्यहाँ त हाम्रो चाहिँ लगभग 60% किसानहरू हाम्रो नागरिकहरू त्यहाँ छ, तिनलाई हुने छुने खालको हुन्छ नि, सानो पावर टिलर चाहिरहेको हुन्छ, अर्कोमा सानो अनुदान चाहिरहेको हुन्छ, जसले उत्पादन पनि वृद्धि गर्छ, त्यसै गरी स्वरोजगार पनि बनाउँछ, उसको इन्कम पनि बढाउँछ।
जो निर्वाहमुखी खेती गर्नुहुन्छ।
त्यो कुरोमा चाहिँ जोड छैन। तल्लो वर्ग सबै क्षेत्रमा हेर्दा छुटेकै अवस्था छ।
हस्, समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you, thank you.
हजुर हजुर हजुर। उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री वर्षमान पुन। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ डोलराज पराजुली, मनोज महतो, जापानबाट महेन्द्र पिसी लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र राज भण्डारीलाई पनि धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।